पहिला सुरुमा त हामी नेपाली जनता होलाौँ नि, होइन र? हामी नेपाली, हाम्रो घर नेपाल, हाम्रो देशको नाम नेपाल होला नि, होइन र? के हो जात? कसको निधारमा, कसको गालामा, कसको घाँटीमा, कसको हातमा, कसको रगतमा जात लेखेको छ? छ? यहाँ लेखेको छ बाहुन छेत्री, यहाँ लेखेको छ, कहाँ चाहिँ लेखेको छ ल? यहाँ छ राई, लिम्बू, मगर, तामाङ, शेर्पा, चेपाङ, दलित, नेपाली, यताउति भनेर कहीँ लेखेको छ त? छैन त, यो अनुहारमा छैन नि। भनेपछि यो मान्छे मान्छेले विभाजन गरेको, मान्छे मान्छेले छुट्याएर लेखेको कुरा हो, हामीलाई बनाइएको हो भन्ने कुरा हामीले बुझ्यौँ। तर तपाईँ हामीले यसरी बुझ्नुपर्छ। मैले चाहिँ यसरी बुझेको छु। हामी जन्मिँदा काहीँ पनि लेखे आउँदो रहेनछ हाम्रो थर, है। त्यसैले जातमा कहिले पनि हामी लड्नुहुन्न साथीहरू, जातमा लड्नुहुन्न। यो नेपाल हाम्रो घर, नेपाली जनता हामी हौँ। यो नेपालभित्रका भनौँ अथवा नेपाल बाहिरका सबै मान्छे मान्छेमा सद्भाव, मायाको भाव राखौँ। अनि अर्को कुरो के भन्न चाहन्छु भने म धर्म कहाँ लेखाएको छ त हिन्दू? म हिन्दूको, मेरो बुवा आमा हिन्दू हो, धर्म मान्नुहुन्थ्यो, म हिन्दू परिवारमा जन्मेँ, तर कहाँ लेखेको छ त हिन्दू? कहाँ छ? घाँटीमा, हातमा छैन नि। छ त? छैन नि। क्रिस्चियन लेखेको छ, बुद्धिस्ट लेखेको छ त, मुस्लिम लेखेको छ त? छैन। त्यसैले संसारभरको यो मान्छेले कसरी बुझाउँ भने, मैले तपाईँहरूलाई कसरी बुझाउन लागेको हो भने, यो धर्म पनि केही पनि छैन भनेपछि त हामी यो धर्म ऊ धर्म भनेर किन लडाइँ लड्ने? हामी लड्न हुँदैन है धर्म धर्मको नाममा, जात जातको नाममा। अब पार्टी पनि त तपाईँको काहीँ पनि लेखेको छैन पार्टी पनि। यो सबै जात धर्म पार्टी भनेको पछि भनौँ न आएका कुराहरू हुन्, हामीले बुझेका कुरा हुन्। तपाईँको यो एउटा पहिचानको कुरा मात्र हो। यो पहिचानमा लाग्दै गर्दा द्वन्द्व, झैझगडा, हत्या, हिंसाको बाटोमा हामी जान हुन्न। फलानु त पार्टी, फलानु यो पार्टी, फलानु ऊ धर्म, फलानु यो धर्म, फलानु ऊ जात ऊ जात भनेर हामीले बिल्कुल नेपाली जनता हो साथी हो, दाजुभाइ, आमा बाहरू सबैले बुझ्नु होला। त्यो जाति ऊ जाति, त्यो धर्म ऊ पार्टी यताउति भनेर हामी कहिले पनि लडाइँको बाटोमा नजाउँ, रगत तातो नबनाउँ। कुरा आउला 8, 10, 12, 13 जनालाई गोली हान्यो हिन्दू धर्म मान्नेवाला माथि भनेर कुरा आउला। एक दुईजनाले ज्यान पनि गुमाइसके भन्ने कुरा मैले सुनेको छु। मन्दिरका पुजारीको पनि घाँटी रेटेर हत्या गरियो भन्ने कुरा सुनेको छु। यो घटना घट्नै नहुने दुःखदायी घटना छ। हामीलाई तनाव छ, दुःख लागेको छ। सबैजनाको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्। दोषीलाई छिटोभन्दा छिटो पत्ता लगाएर राज्यले, सरकारले कडाभन्दा कडा कारबाही, कानुनको कटघरामा उभाओस् भनी हामी भन्न चाहन्छौँ। तर म के भन्छु दाजुभाइ, दिदीबहिनी, आमाबाहरू, हाम्रो नेपालको भनौँ न यहाँ जाति धर्म पार्टी भनेर तपाईँ हाम्रो मन मुटाव बनाएको देखिन्छ। तपाईँ हाम्रो मन मुटाव भनौँ न, तपाईँहरूको दिमाग हाम्रो दिमाग फरक फरक बनाइराखेको देखिन्छ। तर हामी एकताको सूत्रमा बाँधिने तरिकाले अघि बढ्नुपर्छ। एकताको सूत्रमा एकजुट हुने तरिकाले हामीले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। यो जाति मर्यो, यो जाति मर्यो, ऊ पार्टीको मर्यो, यो पार्टीको मर्यो, यो धर्मको मर्यो, ऊ धर्मको मर्यो भन्दै गर्दा पनि पहिला सुरुमा हामीले बुझ्नुपर्छ हाम्रो नेपाली जनता मरे। अब त्यो नेपाली जनतालाई कसले मार्यो प्रश्न उठ्छ। त्यो नेपाली जनतालाई कसले मार्यो प्रश्न उठ्छ। त्यो कसले मार्यो पत्ता लगाउने भनेको सम्बन्धित निकाय प्रहरी प्रशासनको हो। दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने अदालतको काम हो। त्यसैले म भन्न चाहन्छु, हामी नेपाली नेपाली लडिरहेका छौँ कि हामीलाई कसैले लडाइराखेको छ कि अथवा बाहिरी षड्यन्त्रकारीहरूले हामीलाई लडाएको छ कि अथवा हामी हाम्रो नेपालमा शरणार्थीको रूपमा छिरेको व्यक्तिहरूले हाम्रो नेपाली जनता मारेको छ भन्ने कुरा यसमा चाहिँ ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले दाजुभाइ दिदीबहिनी आमाबाबाहरू, तपाईँ हामी बुझेर सचेत, एक सचेत नागरिक भएर लडाइँ झैझगडाको बाटोमा हामी अगाडि बढ्ने होइन। आज 10 जना 11 जना हिन्दू मर्यो भनेर पनि हामीले कसैलाई उचाल्न हुँदैन। योभन्दा माथि घटना घट्न दिन भएन, घटिसक्यो। यो घटना घटिसकेपछि सम्बन्धित दोषी पत्ता लगाएर कारवाही गर्नु पर्यो। प्रहरी प्रशासनको काम हो यो। अब हामीले हिन्दू मारियो, अब मुसलमान मार्छु भनेर यस्तो बदलाको भाव बोक्न हुन्न। हाम्रो नेपाली जनता मरेका, नेपाली जनता मरेकोमा हामी सबैलाई दुःख छ। हामी हिन्दू जाति यो ऊ भनेर लडाइँ गर्नेमा जान हुन्न है। लडाइँको बाटो ठिक छैन, अशान्तिको बाटो ठिक छैन है, शान्तिको बाटो मात्र ठिक छ। शान्तिमा हामी जानुपर्छ। यो लडाइँ दिएर आज तपाईँको विश्वमा धेरै देशहरू सखा भएको छ, तहस नहस भएको छ। लडाइँको अशान्तिको फाइदा भनेको लास्टमा मान्छेकै, तपाईँकै, हाम्रै नेपाली जनताकै हत्या मात्र थोपिरहनु है, थोप्रिरहनु हो, रगतको धारो बगिरहनु हो। त्यसैले तपाईँहरू हामी सबैले बुझेर फेसबुकमा लेख्ने ओर्ने बोल्ने कार्य गरौँ। शान्तिको बाटोमा हामी हिँड्नुपर्छ। हाम्रो देश नेपाल भनेको शान्तिका प्रतीक गौतम बुद्ध जन्मेको देश हो है। अब गौतम बुद्ध जन्मेको देशमा हामीले लडाइँ झगडा हत्या हिंसा गर्ने यो राक्षस दुष्ट पनि छ भन्ने कुरा चाहिँ थाहा पायौँ। यो राक्षस दुष्ट दैत्य दानवहरूलाई चाहिँ खोजी खोजी प्रहरीले पत्ता लगाएर अनुसन्धान गरेर उनीहरूलाई कारवाही गर्नुपर्छ। म भन्न चाहन्छु, अति भयो, अति भयो, अति भयो। नेपालमा कहिले के आन्दोलन भने मान्छे मर्याछ, कहिले के भनेछ मान्छे मर्याछ। यसको लागि सम्बन्धित निकाय, गृह मन्त्रालयदेखि प्रधानमन्त्री नेपालको सबैले संयमता अपनाएर कसरी हुन्छ देश शान्तिमा लाने बाटो गर्नुहोला। गृहमन्त्रीको काम पनि देशमा शान्ति सुरक्षा दिनु मेन कुरो हुन्छ। 77 जिल्लाभरि, नेपालको 77 जिल्लाभरि घटना घटिसकेपछि त्यो साम्य बनाउनुभन्दा घटना घट्न नै नदिने बनाउनुपर्छ। रोग लाग्नुभन्दा रोग लाग्न नदिने नै ठुलो कुरो हो। मैले सबैलाई आग्रह गरेँ, सबभन्दा पहिलो कुरो चाहिँ म धर्म जाति पार्टी यताउति भनेर फुट्ने नेपाली जनताको भनौँ न त्यो मानसिकतालाई कन्ट्रोल गर्नको लागि म विनम्र आग्रह गर्दछु। हामी यो ऊ ऊ भनेर रिस राग साध्ने होइन। यो कसले खेलेको छ त्यो षड्यन्त्र चाहिँ बुझ्न कोसिस गर्नुपर्छ हामीले। हामी नेपाली नेपाली बिचमा लडाइदिएको पनि हुनसक्छ, लडाइँको बिउ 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 छरेको पनि हुनसक्छ है, ख्याल गरौँ। त्यसैले अलि शान्त भएर सोचौँ। हामीले सम्बन्धित व्यक्ति सम्बन्धित निकायलाई खबरदारी प्रश्न समाधानको बाटो खोज्नको लागि नभुलौँ, चुप नलागौँ।